सरकारले जनताको कुरा सुनेन। नेपाली जनताले के भने कुलमान घिसिङलाई नहटाऊ, उनी उज्यालोको नायक हुन् भने। सरकारले के भन्यो भने होइन, उनी उज्यालो नेपालका नायक होइनन्, उज्यालो भारतले गरे हो, कुलमानले चाहिँ केही पनि गरेको होइन भनेर जबरजस्ती तरिकाले हटायो। त्यसको अग्निस्टमा हो। सरकारले जनताको कुरा सुन्नुपर्छ। जनताको कुरा नसुन्ने सरकार जनताको हुन सक्दैन। 4 महिना मात्रै बाँकी थियो नि, 4 महिना बाँकी रहँदाखेरि हटाउनु पर्ने आवश्यकता त थिएन, होइन? यो चाहिँ गलत हो भनेर हामीले आवाज उठाइरहेको हो। कुलमान घिसिङलाई प्राधिकरणमा फेरि राज्यले ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा अर्को कुरा हो, तर राज्य जनताप्रति वफादार हुनुपर्छ कि पर्दैन, जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन, जनताको कुरा राज्यले सुन्नुपर्छ कि पर्दैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी सडकबाट सिंहदरबार र बालुवाटारभित्र बसेर तपाईँ र हामीलाई लुटिरहेकाहरूलाई चाहिँ हामीप्रति उत्तरदायी हुन बाध्य पार्छौँ भनेर हामीले उद्घोष गरेको हो। हाम्रो त अहिले तत्काल के हो भने यो 4 महिना पनि कुलमान घिसिङलाई काम गर्न दिनुपर्छ, त्यसपछि थप्ने नथप्ने सरकारको कुरा हो। तर जुन तरिकाले भ्रष्टाचारमा लिप्त भएको छ सरकार, कुलमान घिसिङको कुरा त एकपट्टि भइहाल्यो, यतापट्टि बालेन शाहलाई तपाईँ हेर्नुहोस्, जबरजस्ती तरिकाले काम गर्न दिएको छैन। धरानमा पानीका निम्ति हर्क साम्पाङ कतिचोटि सिंहदरबार आउन खोज्नुभयो, उहाँलाई सिंहदरबार छिर्नै दिँदैन भनेपछि सरकार कसको त? माफियाहरूको, तस्करको। 22 अर्ब रुपियाँ बिजुली बाले व्यापारीहरूले, उठाउ बिजुलीको पैसा भने उनीहरू नउठाउने, त्योबाट कमिसन खाने। त यी सबै कुराहरूलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हाम्रा मागहरू हुन्। के हटाउने चाहिँ किन? अब 4 महिना बाँकी छ, 22 अर्ब रुपियाँ उठाउनु छ, होइन? उनीहरू खुलेआम डुलिरहेका छन्, अनि सरकारले जनतालाई मन पराएका मान्छेहरूलाई चाहिँ लखेटिरहने, जनताको कुरा नसुन्ने, माफियाहरूको कुरा मात्रै सुन्ने, उनीहरूसँग मोबाइल छैन, टेलिभिजन छैन, उनीहरूसँग केही पनि छैन, अनि उनीहरूले आफ्नो तरिकाले एकलौटी काम गर्ने, जनता त केही पनि होइनन्, कर तिर्नका लागि मात्रै जनता हुन् भन्ने मेन्टालिटी जुन छ त्यो गलत छ भनेर हामीले आवाज उठाइरहेको हो। त कुलमान घिसिङलाई चाहिँ उहाँको जुन 4 महिना छ त्यो 4 महिना रहन्जेल चाहिँ पुनर्बहाली गर पनि भनेको हो। फेरि त्यो चाहिँ हो है। फेरि केपी ओलीलाई बालुवाटारबाट लखेट्ने हो। त्यसपछि अब आज यति मान्छे आए, भोलि मान्छेहरू थप्छौँ, देशैभरिका मान्छेहरू आउँछन्। पलतिर तपाईँले देख्नुभयो शिक्षकहरू आन्दोलन गरिरहेका छन्। अस्ति 15 गते तिनकुनेमा के भयो हेर्नु पर्यो नि त सरकारले। म सुन्दैन, जनताको कुरा नसुन्ने सरकार हुँदैन क्या। सरकारले जनताको कुरा सुन्दैन भने हामी पनि सरकारका कुरा सुन्दैनौँ। सरकारलाई लखेट्ने हो, दीपक खड्कालाई लखेट्ने हो, ऊर्जा मन्त्रीलाई, ओलीलाई पनि लखेट्ने हो।
मुद्दा अझै अदालतमा विचाराधीन छ। उहाँले अग्राधिकार पाउनु भएको छ, स्टे अर्डर पाउनु भएन। तर जुन किसिमले हटाइयो त्यो गलत थियो र एउटा भाष्य तयार गरिँदैछ के त भन्दा नेपालमा राम्रो मान्छे टिक्दैन, राम्रो मान्छेहरू चल्दैन भन्ने एउटा भाष्य तयारलाई झन् अझ टेवा पुर्याइरहेको छ कि त्यो निराशा हटाउन होइन, राम्रो मान्छेलाई साथ दिनुपर्छ है। जुन किसिमले अहिले हटाइयो त्यो गलत छ, त्यो प्रक्रिया गलत छ। राम्रो काम गरेकोलाई पुरस्कार दिनुपर्ने ठाउँमा उल्टो हटाउने होइन भन्ने हिसाबले हामी यहाँ विरोध गर्न र सरकारलाई दबाब दिनलाई आएका हौँ। अदालतमा विचाराधीन छ, सायद अदालतले त्यो निर्णय गर्छ भन्नेमा आशावादी छौँ, अदालतले न्याय दिन्छ भन्नेमा हामी आशावादी छौँ, होइन, आशावादी छौँ। र नदिए पनि हाम्रो यो आन्दोलन निरन्तर हुनेछ र कुलमान घिसिङ जतिको मान्छेलाई अवसर दिनुपर्छ र त्यो अवसरको लागि हामीले पहल गर्नुपर्छ भनेर आएको भयो, पहल गर्नुपर्छ भनेर पहल गर्दैछौँ होइन। निरङ्कुश, यो काङ्ग्रेसको सरकार कि एमालेको सरकार भन्छ, म भन्छु निरङ्कुशको सरकार, निरङ्कुश पुरै छ होइन, केही गरेको छैन। गर्न पर्ने चिज कामहरू धेरै छ होइन, समस्या धेरै छ। नहेरेर राम्रोसँगै चलिराखेको, राम्रोसँगै भइराखेको विद्युत प्राधिकरण होइन, जसलाई घाटामा भएको विद्युत प्राधिकरण नाफामा लगिया छ होइन, व्याप्त लोड सेडिङ हटाएको छ, सफल भइराखेको प्राधिकरणमा नेतृत्व परिवर्तन गर्न खोज्नु भनेको के त भन्दा त्यो चलखेल हो होइन। जुन यो 22 अर्ब तिर्न बाँकी होइन, टिओडी मिटरका होइन, यो डेडिकेटेड ट्रङ्क लाइनका उद्योगीहरूको चलखेल हो होइन। राम्रो मान्छेलाई टिकाउनु पर्छ, यो एउटा बदमासी भएको छ, नियत खराब छ सरकारको। हामी निरन्तर रूपमा विभिन्न स्वरूपका कार्यक्रमहरू गर्छौँ र त्यो बक्यौता उद्योगहरूले जसले तिरेको छैन तिर्नुपर्छ। कुलमान घिसिङ पुनर्बहाली नभए पनि त्यसको लागि पनि आन्दोलन गर्छौँ, किन भन्दा त्यो देश र जनताको पैसा हो र कुलमान घिसिङलाई अदालतले न्याय दिन्छ भन्ने छ, हामी विश्वस्त छौँ। दिएन भने पनि कुलमान घिसिङलाई अब हामी यो देशको प्रधानमन्त्री बनाइदिने हो, ताकि जसले होइन प्रकृतिलाई संरक्षण गर्न सकोस्, प्रविधिलाई अगाडि बढाउन सकोस्, भाषा संस्कृति सम्पदा बचाउन सकोस् होइन, उहाँलाई अब त्यो खालको जनताले त्यो म्यान्डेट दिने हो।
सरकारले हटायो उसलाई अब सरकारमै पुर्याउने हो, प्रधानमन्त्री बनाउनुपर्छ, बन्नुपर्छ भन्ने मान्यतामा हिँडेको छु म चाहिँ। हामी।
देशले जब जब राम्रो काम गर्न खोजिरहेका मान्छेहरू आउँछन् देशमा, तब तब यो राज्य सत्ताले किन हो किन उनीहरूप्रति प्रतिशोधपूर्ण व्यवहार राखिरहेको हुन्छ। हिजो रविलाई होस् या हिजो कुलमानलाई होस्, आज कुलमानलाई होस् या बालेन शाहलाई होस् या जो जो मान्छे के गर्छु भनेर आउँछ ती सबै मान्छेलाई यो देशबाट लखटियो भने देशमा बस्नेको सधैँभरि केपी ओलीको सत्तालाई मात्र हामीले स्वीकारेर बस्नुपर्ने, उनीको तानाशाह व्यवहारलाई मात्र हामीले स्वीकारेर बस्नुपर्ने त्यो सम्भव छैन। नागरिकहरू तिमी तानाशाह व्यवहार देखाउँछौ भने स्वतःस्फूर्त ढङ्गले सडकमा आएर तिम्रो विरुद्ध आवाज मुखरित बनाउँछन् भन्ने सन्देश प्रवाह गर्नको निमित्त। र अर्को कुरा के भने पटक पटक तिमीले नागरिकको आन्दोलनलाई सधैँभरि चाहिँ सामान्य मान्छेको भुल त हो भनेर नागरिकको आन्दोलन जिस्काइरहेका छौ। देख्नुपर्छ आज माइती घरको यो सडकमा आएका मान्छेलाई आँखा खोलेर हेरुन्, नागरिकहरू कुन किसिमको आक्रोशको भावना सहित तिम्रो विरोध गर्न आएका छन्, तिम्रा गलत कदमको विरोध गर्न आइरहेका छन् भनेर त्यो यो केपी ओलीको सरकारलाई देखाउनको निमित्त र च्यालेन्ज गर्नको निमित्त हामी यो माइती घरको सडकमा आएका छौँ। किन राम्रो काम गर्ने मान्छे सत्तामा जानु पर्यो नि। यो देशमा के भ्रष्टाचारी जसले अपराध गर्छ, जसले नराम्रो काम गर्छ ती मात्रै मान्छेको कुर्सी प्रधानमन्त्रीको लागि र ऊर्जा मन्त्रीको लागि होइन। यो देशमा कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने या जनतालाई विश्वास गरेका हरेक पात्रहरू त्यो नेतृत्वमा पुग्नुपर्छ भनेर हामी कुलमान घिसिङ सँगसँगै यस्ता जो जो पात्र जनताबाट अपेक्षा अनुसार र विश्वास गरेका पात्र छन् ती सबै व्यक्तिलाई माथि पुर्याउनुपर्छ भनेर हामी त्यही अनुरूपमै कुलमान घिसिङलाई पनि जानुपर्छ। तपाईँ अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मात्रै होइन, तपाईँ ऊर्जा मन्त्रीको पद सम्हाल्नको लागि तयार हुनुहोस् भनेर हामी अगाडि बढिरहेका छौँ, त्यही भनिरहेका छौँ। हेर्नुहोस्, यो सरकारले सहजै ढङ्गले मान्छेको जनताको आवाज सुन्छ भन्ने विश्वास छैन। यो सरकारले बरु जनतालाई मार्न सक्छ, जनताको रगतमा होली खेल्न सक्छ, तर सरकारले सहजै हाम्रो आवाज सुन्छ भन्ने विश्वास छैन। तर यो सरकारले बुझ्नुपर्छ के भने जब जब नागरिकका आवाजलाई तिमीले चुपचाप लाएर बस्छौ, नसहिकन नसुनिकन बस्छौ, त्यतिखेर नागरिकको आक्रोश बढ्यो भने संसारमा कुनै त्यस्तो शक्ति छैन जसले नागरिकको आवाज नसुनेको होस् र नागरिकको आवाज बढ्न थाल्यो भनेर आक्रोश बढ्न थाल्यो भने सरकारले नसुनिकन यसलाई फाइदा पुग्छ होला र कि त सकिनु पर्यो कि त सिद्धिनु पर्यो, होइन भने जनताको आवाज नसुनिकन उसलाई फाइदा नै छैन।
हाम्रो कुलमान घिसिङजीमाथि जुन प्रकारले अन्याय उत्पीडन भयो त्यसको विरुद्धमा यहाँ जो अहिले जो हामीहरूले आन्दोलित भएका छौँ त्यसमा एकबद्धता जनाउन म आएको। माग भन्दाखेरि कस्तो एउटा कुरो के विचार गर्नु भने यो मानसिकता हो। यो अहिले हामीहरूले कुलमानजीको विषयमा कुरा गर्दाखेरि हामीहरूले एउटा कुरा के बिर्सिन्छ भन्दाखेरि इतिहासमा जानु पर्यो। चिलिमेबाट हेर्नुहोस्, राधा ज्ञवालीले, ऊर्जा मन्त्री उमाकान्त झाले भन्नुको मतलब एउटा सोच, अर्थात् कुनै पनि एउटा सामान्य भुइँ मान्छे राम्रो पदमा जाँदाखेरि एउटा जो वर्ग छ त्यो वर्गले हमेसा असह्य हुन्छ र त्यसको परिणाम हो यो। 4 महिनाले के बित्थ्यो होइन, सेफ ल्यान्डिङ हुन्थ्यो, उहाँ आफ्नो आफ्नो जानुहुन्थ्यो, फेरि आउनुहुन्थ्यो, जो जो उहाँले नियुक्ति गरेका व्यक्तिहरू 4 महिना चाहिँ किन पर्यो? भन्नुको अर्थ के छ भन्दाखेरि तिम्रो जस्तो व्यक्तिलाई हामीहरूले जे पनि गर्नु सक्छौँ कुनै पनि समय भन्ने कुरो यो भ्रष्ट सरकारले यस्तो प्रकारको एउटा आचरण देखाएको जो कदापि अब चाहिँ के भने जुन प्रकारले जनचेतनाको प्रभाव भएको छ अब जनताले यसलाई मान्नेवाला छैन। आगामी 84को चुनावमा यो सरकारले भयङ्कर दुष्परिणाम प्राप्त गर्नेछ भन्ने मलाई लाग्छ। आन्दोलनले जे पनि कुरो हुन्छ, किनभने जुन
जस्तो हुनुहुन्छ उहाँलाई फर्काउन सकिन्छ
होइन फर्काउनु सकिन्छ। अब त यो एक प्रकारले म त के भन्छु राम्रो भयो, किनभने यो सरकार पर्दाफास भयो नि त, यो त राम्रो भयो। फेरि अदालतले उहाँलाई गर्दै गयो, फेरि उहाँ आउनुहुन्थ्यो, अब यो कुरो सेलिन्थ्यो, मतलब यो कुरोको बारेमा जनता अनभिज्ञ हुन्थ्यो कि यो सरकारको नियत के हो भनेर। यो त राम्रो भयो उहाँले निकालेको। त्यसले गर्दाखेरि उहाँको पुनः नियुक्ति भनेको होइन, अब उहाँको एउटा नयाँ जन्म भयो। मेरो विचार के राजनीतिमा पदार्पण गर्नुपर्छ र जो जो व्यक्ति कल्पित व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई त्यही ठाउँमा गएर पराजित गर्नुपर्छ र सम्पूर्ण जनताले साथ दिनेछन् भन्ने मलाई त्यस्तो लाग्छ।
भनेपछि उहाँ अब राजनीतिमा आउनुपर्छ भन्ने हो।
अनि मेरो भनाइ चाहिँ त्यस्तो हो, उहाँको व्यक्तिगत विचार मलाई थाहा छैन। किन भन्दाखेरि यो देशमा यो व्यथिति आउनु कारण के भने सही व्यक्ति सही ठाउँमा नपुगेको कारण थियो। अब ओली के भन्छ तपाईँको तेह्रथुमबाट चप्पल लिएर झरेका व्यक्ति झापामा, उसको बुवाले अर्काको जग्गा के छ त्यो भाडामा लिएर काम गरेका व्यक्ति जसको के भन्छ अध्ययन छैन, त्यो व्यक्ति आज त्यहाँ पुग्दाखेरि उसले के सोचे, त्यसको परिणाम हो नि त, उसको सोच छैन नि त त्यस्तो। त्यसले गर्दाखेरि अब चाहिँ के छ भने विद्वान मान्छे, ज्ञानी मान्छे सही ठाउँमा जानुपर्छ, तब मात्रै देश सुधार हुन सक्छ।
वर्तमान सरकारको कार्यशैली एकदमै जनविरोधी कार्यशैली छ, हैन। अब यो नेताहरूको राज भयो यो देशमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हजारौं मान्छेले बलिदान पनि दिएकै हो। अब त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पार्ने स्थितिहरू देखिएको छ, हैन। त्यसैले गर्दा अहिले मैले मेरो विश्लेषणमा चाहिँ अब यो नेता राजलाई चुनौती दिनको लागि नेता राजको छत्र छायामा बसेका यो माफियाहरू एउटा लेयर छ, त्यो माफियाको लेयर मुनि बिचौलियाहरूको लेयर छ, अनि हामी नागरिक सडकमा छौँ, हैन। त्यसैले यो राज्य व्यवस्था जसरी अहिले चलेको छ यसले निरन्तरता पाइरहने हो भने नेपालीहरूले धेरै दुःख पाइन्छ, धेरै दुःख पाइन्छ, योभन्दा विकराल दुःख पाइन्छ हामीले। त्यसैले हामी नागरिक समाज यतिखेर एकजुट हुनुपर्ने, एकीकृत हुनुपर्ने र यो राज्य सञ्चालकहरूलाई चाहिँ नि खबरदारी गर्नुपर्ने यो अपरिहार्य भइसक्यो अब, हैन। अब यदि हामीले खबरदारी नगर्ने हो भने जसरी कुलमान घिसिङलाई, हैन, एउटा अमानवीय हो नि त त्यो, 3-4 महिनाको, हैन, पनि कुर्नु नसक्ने, किन भन्दाखेरि त्यहाँ चाहिँ माफियाहरूको प्रेसर छ, माफियाहरूको प्रेसर छ, बिचौलियाहरूको प्रेसर छ। अब राज्य सञ्चालनमा बसेकाहरूले त्यही माफिया र बिचौलियाहरूको निर्देशनमा कुलमान घिसिङलाई हटाएको हो, हैन। त्यसैले चाहिँ नि यसको विरुद्धमा चाहिँ नि आम नेपाली नागरिकहरू, हैन, ले आवाज उठाएर यो विकृति विसङ्गतिलाई चाहिँ करेक्सन गराउनु एकदम अपरिहार्य भइसकेको छ, मलाई त्यस्तो लाग्छ। अब उहाँलाई कार्यकारी निर्देशकको रूपमा पुनर्बहाली अब सम्भव छैन, हैन। तर यो अन्याय त हो नि, यो अन्याय हो, यो अन्यायको विरुद्धमा त नागरिक समाज त उठ्नै पर्यो, यो अन्याय हो। अब कुलमान घिसिङलाई चाहिँ नि पुनर्बहाली गर भन्ने अब अदालतले पनि उहाँलाई न्याय दिएन, हैन। अब यत्रो जनताहरूले चाहिँ नि कुलमानले दिएको योगदान, हैन, अब उसले चाहेको भएदेखि चाहिँ नि त्यही माफिया र बिचौलियाहरूसँग मिलेर ऊ खरबपति बन्थ्यो नि, तर उसले त्यसमा सम्झौता गरेन, हैन। यो देश घाती काम हुन्छ, यो जनविरोधी काम हुन्छ, त्यसकारण म जनताको पक्षमा उभिन्छु भनेर उहाँलाई यो सरकार बनेको दिनदेखि नै कुलमान टार्गेटमा पर्यो, होइन। अब यो चाहिँ उहाँको व्यक्तिगत अब के छ, भोलि अब उहाँले उहाँको जनताको जुन माग छ, होइन, त्यो माग अनुसार उहाँले त्यसरी नेतृत्व लिएर, होइन, एउटा स्वतन्त्र ढङ्गले चाहिँ नि उहाँले चाहिँ नि 84को निर्वाचनमा चाहिँ नि उहाँले एउटा टिम बनाएर अगाडि आउनुभयो भने निश्चितै रूपमा उहाँलाई नेपाली जनताले माया गर्नेछ भन्ने मलाई लाग्छ।
उनीहरूको तर्फबाट पनि समर्थन हुनेछ।
अवश्य नै, किन नहुने, नहुने त कुरै भएन। यस्तो असल मान्छे, देशभक्त मान्छे, होइन, एउटा कुशल व्यवस्थापक, होइन। अब यो प्राधिकरणको व्यवस्थापन त उहाँले गरेर देखाउनु भयो, अब राज्य सञ्चालनमा उहाँले देखाउनुपर्छ, होइन। त्यसैले अब आशावादी रहौँ, होइन, उहाँले कसरी निर्णय लिनुहुन्छ हामी फेरि बसेर छलफल गरौँ।
यो चाहिँ देशै एउटा परिवर्तन हुनुपर्छ र देशले अहिले चाहिँ मागिराखेको कुरा चाहिँ एउटा उन्नत गणतन्त्र कुलमान दाई जस्तो, बालेन जस्तो व्यक्तिहरूले चाहिँ ल्याउनलाई सक्छ कि भनेर चाहिँ यो आन्दोलनमा आज आइराखेको छ। अब यो जनताको अदालत भन्छ कि जनताको अदालतले फैसला गर्नलाई बाँकी छ यो तपाईँको चाहिँ। यदि सबै जनता चाहिँ यसरी नै सडकमा आफ्नो आफ्नो ठाउँबाट यदि आवाज उठाइदिने हो भने तपाईँको अवश्य पनि जनताको अदालतको फैसला चाहिँ बाँकी छ तपाईँको। अनि जनताको अदालतमा हेर्ने हो भने तपाईँको आज 95% व्यक्तिहरू चाहिँ आज कुलमान घिसिङको चाहिँ पक्षमा रहेको छ, हामीले हेर्नलाई सक्छौँ तथ्याङ्क अनुसार। हामीले डाटालाई हेर्ने हो, विगतका 8 वर्षको हामीले हिस्ट्री हेर्ने हो भने पहिला हाम्रो प्राधिकरण 16 अर्ब तपाईँको चाहिँ घाटोमा थियो। त्यसपछि अहिलेको स्थिति हेर्ने हो भने कमसेकम 73 अर्ब रुपियाँ चाहिँ फाइदामा छ। हामीले डाटालाई चाहिँ हेर्ने हो क्या, तपाईँको चाहिँ कुन व्यक्तिले को व्यक्ति हुँदाखेरि कस्तो खाले परिवर्तन भयो भन्ने कुरा हेर्ने हो। यहाँनिर चाहिँ हामीले बोलेर होइन क्या, गरेको काम देखिराखेको छौँ। हामीले चाहिँ देशमा चाहिँ आर्थिक रूपले चाहिँ जुन कुरा चाहिँ प्रगति एउटा ऊर्जा मन्त्रालय जुन चाहिँ घाटोमा तपाईँको थियो, जुन चाहिँ नाफोमा गयो तपाईँको चाहिँ त्यो कुरालाई हेर्ने हो। यदि यो कुरा साँच्चीकैको छ र यो कुरा रहिरहेको छ भने यस्तो खाले व्यक्ति देशमा आउँदै गर्दाखेरि अवश्य पनि देशलाई पनि अर्थतन्त्र रूपले चाहिँ बलियो पारेर चाहिँ लान सक्छ। यो चाहिँ एउटा जनचेतना जस्तो पनि हो। यो चाहिँ तपाईँको जनताले आफ्नो जनचेतना चेतना भइसकेपछि आफ्नो एउटा भोटिङ राइट्सबाट पनि चाहिँ कतातिर भोट हाल्ने भन्ने पनि कुरा हुन्छ। यो अभियान चाहिँ एउटा तपाईँको सरकारलाई चुनौती मात्र नभइकन जनतालाई चाहिँ सुसूचित गराउने, जनतालाई चाहिँ सरकारले गरिराखेको कार्यहरूप्रति चाहिँ कस्तो खाले कार्यहरू गरिराखेको छ त, कुन कार्यहरूले चाहिँ हाम्रो देशलाई चाहिँ पछाडि धकेलिराखेको छ त भन्ने कुरा पनि चाहिँ जनतालाई बुझाउने हो, देखाउने हो। अहिलेको रूपमा हेर्ने हो भने हामी सरकार पक्ष चाहिँ हामी सबै ठिक, अरू चाहिँ सबै बेठिक भनेर कुरा चाहिँ हामी देखिरहेछ।
यहाँ अब यत्रो चाहिँ नि अब नेपालको चाहिँ अब 18 घन्टा लोड सेडिङ हुँदाखेरि पनि कुलमानले चाहिँ त्यसको निराकरण गर्नुभयो। अब सूर्यको प्रतीक, उज्यालोको राजा, अब प्रकाशको प्रतीक भनेर चाहिँ सहयोग गर्न यो विशाल अब जुलुसमा म आएको। सरकारले बर्खास्त गर्ने, अब आफै बर्खास्त हुन्छ सरकार। अब आउने भावी दिनमा, अब आउने 84मा प्रधानमन्त्री कुलमानलाई नै बनाउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ खस समुदायको नि एउटा उद्देश्य छ र यस उद्देश्यलाई बोकेर हामी हिँडेका छौँ। र यतिको मान्छे एउटा कुशल कर्मचारीलाई चाहिँ सरकारले घुस खाएन, घुस बुझाएन भनेर हटाउनु चाहिँ अन्यायपूर्ण भएको कारणले चाहिँ नेपाली जनता सबै नेपाली नै हौँ, अब नेपालमा बस्ने सबै नेपाली हौँ। त्यसो भएकोले उसको पक्षमा बोल्नुपर्छ, ऊ अन्यायमा पर्यो भनेर हामी आएका हौँ। आगामी दिनमा त झन् चर्किएर जान्छ। अब खेतीको सिजन आए पनि मान्छे तालमेल मिलाएर आउँछ, किनभनेदेखि चाहिँ सरकारले आफ्नो रवैया गरो, घुस नखाने कर्मचारीलाई अब देशको विकास गर्छु भन्दाखेरि, अब प्राविधिक सबैतिर पुर्याउँछु भन्दाखेरि अब यस्तो किसिमको चाहिँ रवैया सरकारले गरेपछि यो सिंहदरबारले बुझ्नुपर्ने, यत्रो विशाल मान्छेको चाहिँ यत्रो आवाजलाई, त्यो बोलीलाई, बुलन्द आवाजलाई चाहिँ सरकारले बुझ्नुपर्ने, उसलाई पुनर्बहाली फेरि गर्नुपर्छ। उसको धेरै लामो समय पनि छैन, अब 3 महिना 4 महिनाको कुरा हो। 4 महिनामा चाहिँ सकुशल चाहिँ उनले अब पद सकिन्छ, सकिएपछि घर जानुहुन्छ, उहाँलाई केही आपत्ति भएन। तर यसरी गर्दाखेरि चाहिँ अब एक नस्लीय एक अब तान्त्रिक रूपले काम गर्यो भने देशमा चाहिँ अनिष्ट पनि हुनसक्छ। अब प्रधानमन्त्री बनाउने चाहिँ अब यस्ता मान्छे यहाँ चाहिँ जस्तो बालेन शाह जस्तो, हर्कपासाङ जस्तो, कुलमान जस्तो, अब महावीर पुन जस्ता मान्छे चाहिँ यहाँ त्यसै पछाडि पर्ने। अब यो चाहिँ तपाईँको चाहिँ के अरे अब दान दक्षिणा सिधा खाने अनि भ्रष्टाचार गर्ने मान्छे चाहिँ अगाडि पर्ने भनेपछि यो त सही भएन नि त, जनतालाई सही भएन, न्यायप्रेमी जनतालाई सही भएन। जसले काम राम्रो मूल्याङ्कन गरेको छ, जसले राम्रो काम गरेको छ त्यसलाई चाहिँ स्थापित गर्नुपर्छ। जसले भ्रष्टाचार गर्छ, जसले घुस खान्छ, नराम्रो काम गर्छ त्यसलाई चाहिँ परास्त गर्नुपर्छ भन्ने जनताको माग मुद्दा छ। अब सरकारले सोध्नुपर्छ, सिंहदरबारले बुझ्नुपर्छ, सोध्नुपर्छ।